निर्माण सम्पन्न भएको 6 महिना अथवा बढीमा एक वर्षभित्रै नेपालका सडक भत्किने गरेको गुनासो देशैभरि बढ्दै गएको छ। कपिलवस्तुको महाराजगञ्जमा पनि 1,56,12,000को लागतमा निर्माण भएको सडक 6 महिना नबित्दै भत्किन लागेको छ। कमसल सामग्रीको प्रयोग र निर्माण कम्पनीको लापरवाही तथा समयमै अनुगमन नहुनु सडक भत्किनुका प्रमुख कारण मानिएको छ। एक रिपोर्ट। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाले निर्माण गरेको वडा नम्बर 1 महाराजगञ्जको मुख्य सडक निर्माण सम्पन्न भएको 6 महिना नबित्दै भत्किन थालेको पाइएको छ। महाराजगञ्ज सहरी विकास तथा ढल निकास सडक स्तर उन्नति योजना अन्तर्गत निर्माण भएको नाली सहितको कालोपत्रे सडक पीआर पन्थ जेबी कम्पनीले ठेक्का लिएको थियो। सडक निर्माणमा कमसल सामग्रीको प्रयोग गरिएकै कारण सडक भत्किएको स्थानीयले बताएका छन्।
रोडवा भैया कुछ नहीं, यही टिप्पर बजत रहा, इतना दूरिया ऐसे ऊपर से खाली रंग दी थी और कुछ नहीं। एमा एकदम माटी पाटा रहा, वही से माटी खाली कई दी।
बस।
हाँ बस, और कुछ नहीं की।
और फुटे लाग रोडवा। अभी तो ज़्यादा दिन बने भवो नहीं करा है।
अभी बहुत हुई तो 2-2.5 महीना 4 महीना भय।
स्थानीय जनताले जनताको करबाट निर्माण गरिएको सडक 6 महिनामै भत्किनुले कमसल सामग्री प्रयोग भएको स्पष्ट हुन्छ। अर्कोतर्फ ठेकेदारको लापरवाही र नगरपालिकाले सडक निर्माणको अनुगमन नगर्दा सडक गुणस्तरहीन भएको आरोप स्थानीयले लगाएका छन्।
यो मेन तपाईँको नगरपालिकाको सेन्टर हुँदै अफिस जाने बाटो हो र महाराजगञ्ज हरदौना डुम्रा सडक हो। यो सडकमा अहिले तपाईँको नगरपालिकाको बजेटबाट यो तपाईँको पिच भएको छ, कालो पात्रो बाटो बनेछ, जुन कि अहिलेसम्म तपाईँको 6 महिना नबित्दाखेरि यो रोड भाँच्न लागेछ। के हो यसमा हामी जान्न चाहन्छौँ कि यो नगरपालिकाको लापरवाही हो कि नगरपालिकाको भ्रष्टाचारी हो कि नगरपालिकाले ठेकेदारलाई केही नभनिकन ठेकेदारसित मिलोमतोमा यो रोड बनाएको हो, के हो हामी बुझ्न सकिरहेका छैनौँ।
भ्रष्टाचारी हो मिलेछ।
उता नगरपालिकाका प्राविधिक प्रमोद चौधरीले सडक गुणस्तरीय निर्माण भएको दावी गर्न छाडेनन्। चौधरीका अनुसार जुन ठाउँमा सडक भाँसिएको छ त्यो ठाउँमा निर्माण कम्पनीले फेरि सडक मर्मत गर्नेछ। निर्माण कम्पनी पीआर पन्थ जेबीले भने इस्टिमेट अनुसार काम भएको भन्दै नयाँ माटो पटानका कारणले सडक केही ठाउँमा भाँसिएको दावी गरेको छ। स्थानीय जनताले भने सडक निर्माण भएको 6 महिनामै भत्किनुले निर्माण कम्पनी र नगरपालिका दुवैको कमजोरी रहेको बताएका छन्। साझा टेलिभिजनका लागि कपिलवस्तुबाट धनीराम कोरीको रिपोर्ट।